सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
तपाईले प्राप्त गर्नुभएको वचन पक्रनुहोस्। मर्कुस 4:15। बिउ छर्नेको दृष्टान्तमा येशूले भन्नुभयो, कोही मानिसहरू बाटोको बिउ जस्तै हुन्छन् जहाँ वचन छरिएको हुन्छ। उनीहरूले यो वचन सुन्ने बित्तिकै शैतान आउँछ र तिनीहरूमा रोपिएको वचन लैजान्छ। विचार गर्नुहोस् त, घरमै बस्न र दिक्क नमानी 2 घण्टासम्म विज्ञापनले भरिएको फिल्म हेर्न सक्नुहुन्छ, तर चर्चमा अगुवाको प्रवचन 30 वा 40 मिनटभन्दा बढी भयो भने तपाईँ आफ्नो घडी हेर्दै चर्चबाट बाहिर निस्कन बेचैन बन्नुहुन्छ। र यदि कसैले भोलिपल्ट त्यो प्रचार के बारेमा थियो भनी सोध्यो भने प्राय तपाईँले त्यसको जवाफ दिन सक्नुहुन्न। येशूले भन्नुभयो, शैतान आउँछ र तिनीहरूमा रोपिएको वचन लैजान्छ। त्यसो भए तपाईँले वचन कसरी याद राख्न सक्नुहुन्छ त? पहिलो, यसलाई लेख्नुहोस्। प्रस्थान 17:14। जब तपाईँले आफूले पढेका र सुनेका कुराहरू टिपोट गर्नुहुन्छ, तपाईँले धेरै कुरा सम्झन सक्नुहुनेछ, त्यसबाट धेरै प्रभावित हुनुहुनेछ र त्यसबाट धेरै कुरा पाउनुहुनेछ। दोस्रो, त्यसै अनुसार प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँ आफूले सुन्नुहुने वचन प्रार्थना गर्नुहुन्न, तपाईँ प्रभावित भएर चर्चबाट घर फर्कनुहुनेछ, तर परिवर्तन हुनुहुने छैन। प्राचीन समयका धेरैजना महान सन्तहरूले घुँडा टेकेर बाइबल पढेका थिए। तपाईँले पनि त्यसो गर्ने प्रयास गर्नुपर्दछ। तेस्रो, अरूसँग छलफल गर्नुहोस्। परमेश्वरको वचन एक बिउ जस्तै हो जुन तपाईँले साझा विश्वास भएका अरूहरूसँग कुराकानी गर्दा मलजल पाएर गुणात्मक रूपमा वृद्धि हुन्छ। बाइबलले भन्दछ, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। मलाकी 3:16। चौथो, यसलाई दैनिक रूपमा अभ्यास गर्नुहोस्। यूहन्ना हामीलाई भन्छन्, वचन देहधारी हुनुभयो। यूहन्ना 1:14। परमेश्वरको वचनलाई याद राख्ने उत्तम तरिका भनेको यसको सिद्धान्तहरू अभ्यास गर्नु हो वा विवरण थपेर यसलाई अझै पूर्ण बनाउनु नै हो। परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।